पहाडको एउटा सुन्दर गाउँ जहाँ बिहानको कलिलो घामले खरको छाना र जस्ता पातालाई एकै नाच्दै चुम्थ्यो, त्यही गाउँको पुच्छरमा थियो पार्वती आमाको सानो तर चिटिक्क परेको घर। पार्वतीका दुई सन्तान छोरा रमेश र छोरी विमला थिए। रमेश गाउँकै सोझो, मेहनती र परिवारको दुःख बुझ्ने तन्नेरी थियो। उसको बिहे पल्लो गाउँकी सरितासँग भएको थियो। बिहेको सुरुवाती दिनहरूमा सरिता निकै मिठो बोल्ने, घरको काममा सघाउने र सासू नन्दलाई मान्ने गर्थिन्। तर गाउँमा खेतीपाती र अलिअलि ज्यालादारीले मात्र घरको गुजारा टार्न छोडेपछि रमेशले विदेश जाने निदो गर्यो। ऋण धन गरेर रमेश विदेश उड्यो। उता 50 डिग्रीको तातो घाममा रमेश पसिना बगाउँथ्यो। उसले खाई नखाई महिना मर्न नपाउँदै घरमा पैसा पठाउन थाल्यो। बैंकको खाता सरिताकै नाममा थियो। जब बैंकमा महिनाको लाखौं रुपैयाँ जम्मा हुन थाल्यो, सरिताको रूप, रङ र बानी व्यवहारमा बिस्तारै परिवर्तन आउन थाल्यो। पहिले सुतीको सामान्य कुर्तामा हिँड्ने सरिता अब सहरबाट महँगाएका महँगा सिल्कका साडीहरूमा सजिन थालिन्। रमेशले पठाएको पैसाले उसले घाँटीमा 2 तोलाको सुनको सिक्री, कानमा मुन्द्री र हातमा बाक्लो सुनका छुरा लगाउन थाली। गाउँमा कसैको बिहे, व्रतबन्ध वा पूजाआजा भयो कि सरिता सबैभन्दा अगाडि हुन्थिन्। उसको हिँडाइमा अर्कै रवाफ आइसकेको थियो। बाटोमा हिँड्दा सिल्कको साडीको सर्र आवाज र सुनका छुराको छमछमले गाउँलेहरू फर्की फर्की हेर्थे। ओहो सरिता, रमेशले त विदेशमा रुख हल्लाएर पैसा झार्छ कि क्या हो? सुनले त झपक्कै बोलेकी छेउ त। छिमेकी साइनी भाउजूले भन्दा सरिता नाक खुम्चाउँदै भन्थिन्, के गर्नु भाउजू, उहाँलाई म भनेपछि हुरुक्कै हुनुहुन्छ कि? लाउनु खानु मेरो ज्यान चाहिँ खाली नराख्नु भन्नुहुन्छ। यो त केही होइन, अर्को महिना त हिराको टप मगाउने हो। घरमा सासू पार्वती र नन्द विमलालाई सरिताले मान्छे गर्न छोडिसकेकी थिइन्। बिहान घाम छिपेपछि मात्र उठ्ने, आफैले मिठो मिठो पकाएर खाने, तर सासूलाई बासी भात दिने गर्न थाली। नन्द विमला कलेज पढ्थिन्। उसलाई ससाना कुरामा पनि सरिताले होच्याउन थाली। तेरो दाजुको कमाइले मोज गरेकी छेस भन्न, धेरै फुर्ती नलगाए। सरिता दिनहुँ भन्थिन्। पार्वती आमा छोराको घरबार नबिग्रियोस् भनेर चुपचाप सहन्थिन्। पैसा र जवानीको माटो बिस्तारै आफै बुझ्छे भनेर उनी चित्त बुझाउँथिन्। तर सरिताको तडक भडक र गाउँ थर्काउने बोलीले सीमा नागिसकेको थियो। ऊ आफ्नो श्रीमानको पसिनालाई आफ्नो सुन्दरताको विज्ञापन बनाइरहेकी थिइन्। समय आफ्नै गतिमा बग्दै थियो। रमेश विदेश गएको 3 वर्ष भइसकेको थियो। घरको ऋण तिरिसकेको थियो र सहरमा एउटा घडेरी किन्ने सल्लाह हुँदै थियो। तर नियतिलाई अर्कै कुरा मन्जुर रहेछ। एक दिन मध्यरातमा पार्वती आमाको पुरानो नोकिया फोनमा घन्टी बज्यो। फोन रमेशकै कम्पनीमा काम गर्ने गाउँले साथी रामबहादुरको थियो। पार्वतीले निन्द्रामै फोन उठाइन्। हेलो, को बोल्नुभयो यो राति? उताबाट रामबहादुरको कापेको आवाज आयो। आमा, म रामे। रमेशलाई कन्स्ट्रक्सन साइटमा माथिबाट फलामको बिम खसेर लाग्यो। ऊ अस्पतालमा छ आमा, अवस्था एकदमै नाजुक छ। पार्वतीको हातबाट फोन भुइँमा खस्यो। उनको होस हवास उड्यो। विमला रुँदै दाजुको बारेमा सोध्न थालिन्। हल्ला खल्ला सुनेर माथिल्लो तल्लामा सुतिरहेकी सरिता पनि तल झरी। जब उसले श्रीमान दुर्घटनामा परेको कुरा सुने, सुरुमा त ऊ पनि रोई, तर उसको रुवाईमा श्रीमानको पीडा भन्दा पनि अब आफ्नो शान शौकत के होला भन्ने डर बढी लुकेको थियो। 2 महिना अस्पतालको बासपछि कम्पनीले रमेशलाई नेपाल फर्काइदियो। काठमाडौँको एयरपोर्टमा लिन जाँदा पार्वती र विमलाको मुटु छिया छिया भयो। 6 फिटको हट्टाखट्टा खाइलाग्दो रमेश अहिले एउटा व्हिलचेयरमा खुम्चिएको थियो। कम्मरभन्दा तलको भागमा कुनै चल्ती थिएन। स्पाइनल कर्डमा गम्भीर चोट लागेकोले ऊ जीवनभरका लागि अपाङ्ग भएको थियो। अनुहारको चमक हराएको थियो, आँखा गडेको थियो। गाउँमा एउटा सन्नाटा छायो। हिजोसम्म रमेशको कमाइमा डाहा गर्नेहरू आज कठैबर भन्दै आँसु पुस्न थाले। रमेशलाई बोकेर घरको पिँढीमा ल्याइ पुर्याउँदा सरिता ढोकामा उभिएर हेरिरहेकी थिइन्। उसले न श्रीमानलाई छुन चाही, न त उसको आँखामा आँसु नै थियो। बरु व्हिलचेयरमा बसेको आफ्नो श्रीमान देखेर उसको अनुहारमा एक किसिमको घृणा प्रष्टै झल्किन्थ्यो। सुन र सिल्कमा सजिएकी सरितालाई हिलो र रगतको गन्ध बोकेर आएको आफ्नो श्रीमान एकाएक बोझ जस्तो लाग्न थालिसकेको थियो। रमेश घर आएको केही दिनसम्म त गाउँलेहरूको आउजाउले गर्दा सरिताले अलिअलि नाटक गरी, तर जब गाउँलेहरू आउन छोडे तब सरिताको असली चण्डालपनको रूप बाहिर आउन थाल्यो। रमेश आफै उठ्न, बस्न वा दिसा पिसाब गर्न सक्दैन थियो। उसलाई बच्चालाई जस्तै स्याहार सुसारको खाँचो थियो। तर सरिता उसको कोठामै पस्न छाडी।
यस्तो गनाउने कोठामा म बस्न सक्दिन, मलाई वाकवाकी लाग्दैन भनेको
भन्दै ऊ पल्लो कोठामा सर्न थाली। रमेश ओछ्यानमै दिसा पिसाब गर्थ्यो। पार्वती आमा र नन्द विमलाले रुँदै उसको लुगा धुने, घाउ सफा गर्ने र ओछ्यान फेर्ने काम गर्थे। एक दिन दिउँसो पार्वती आमा मेलामा गएकी थिइन्, विमला कलेज गएकी थिइन्। रमेशलाई निकै तिर्खा लाग्यो। उसले मधुरो स्वरमा करायो,
ए सरिता, ए सरिता, एक घुट्की पानी देऊ न, घाँटी सुक्यो।
सरिता भर्खरै नयाँ साडी लगाएर ओठमा लिपस्टिक दलेर ऐना हेर्दै थिइन्। रमेशको आवाजले उसको सिँगारमा बाधा पुग्यो। ऊ झर्किँदै कोठामा गई र प्लास्टिकको ग्लासमा पानी लगेर रमेशको अगाडि राखिन्।
आफै टिपेर खानुहोस् है, मेरो हातमा मेहेन्दी छ, देख्नु भएन?
उसले कठोर स्वरमा भनी। रमेशको हात पनि राम्ररी चल्दैन थियो। उसले ग्लास समाउन खोज्यो, ग्लास खस्यो र ओछ्यान भिज्यो। त्यसपछि सरिताको पारो तातियो।
तपाईँ अन्ध हुनुभयो कि क्या हो? देखेर समाउन सकिँदैन? मैले यो लास कुरेर बस्न बिहे गरेकी हुँ र मेरो उमेर, मेरो जवानी सबै यो गनाउने ओछ्यानमा सुम्पिन म सक्दिनँ। हजुरको यो हालत देखेर मलाई घिन लाग्न थालिसक्यो।
रमेशका आँखाहरूबाट भल बग्न थाल्यो। हिजो त्यही शरीरले पसिना बगाएर पठाएको पैसाले किनेको सुनको सिक्री आज सरिताको घाँटीमा टल्किरहेको थियो, तर त्यही सिक्री लगाउने मान्छेले आज उसलाई लास भन्दै थिइन्।
सरिता, तिम्रा लागि मैले आफ्नो ज्यान दिएँ, आज मलाई यस्तो नभन न,
रमेशले रुँदै भन्यो। तर सरिता अनुहार बिगार्दै ढोका ढ्याममा लगाएर बाहिर निस्किन्। सासू र नन्दले यो सबै व्यवहार देख्थे। पार्वती आमा कुनामा बसेर भक्कानिन्थिन्।
हे भगवान, मेरो बुहारीको मनमा यति धेरै विष कसरी पलायो?
तर उनी केही भन्न सक्दिनथिन्, किनकि रमेशको उपचारको लागि अझै पनि सरिताकै नाममा रहेको बैंक खाताको पैसा चलाउनु पर्ने बाध्यता थियो। रमेश पूर्ण रूपमा अपाङ्ग भएपछि उसले काम गर्ने कम्पनीले ठूलो रकम क्षतिपूर्ति राहत पठाइदियो। करिब 50 लाख रुपैयाँ सरिताको नाममा रहेको बैंक खातामा जम्मा भयो। 50 लाख रुपैयाँ र आफूसँग भएको 5-20 तोला सुन। सरिताको दिमागमा पाप र लोभको ठूलो खाडल बन्न थाल्यो। यसै बीचमा सरिताको भेट गाउँकै एकजना फटा र जाँडखोर तन्नेरी विक्रमसँग भयो। विक्रम सहर बस्थ्यो र बेला बेला गाउँमा आउँथ्यो। उसले सरितालाई फकाउन थाल्यो। तिमी जस्ती सुन्दरीले त्यो अपाङ्गको स्याहार सुसार गरेर जिन्दगी बर्बाद पार्ने? तिमीसँग यत्रो पैसा छ, सुन छ, मसँग सहर हिँड, हामी सहरमा घर किनेर मोजले बसौँला। त्यो बुढी सासू र रोगी पहिला यहीँ छोडिदेऊ। सरिताको मनमा पहिलेदेखि नै रमेशप्रति घृणा थियो। त्यसमाथि विक्रमको कुराले आगोमा घिउ थप्ने काम गर्यो। उनीहरू बीच लुकी छिपी भेटघाट हुन थाल्यो। गाउँको बाँसघारी र चौतारीमा राति राति सरिता र विक्रम योजना बुन्न थाले। सरिताले एउटा भयानक योजना बनाइन्। उसले ब्याङ्कबाट बिस्तारै पैसा निकाल्न थाली। पार्वती आमाले रमेशको दबाई खर्च माग्दा
ब्याङ्कले पैसा दिएको छैन, झमेला छ
भनेर टार्थिन्, तर भित्रभित्रै उसले सबै नगद एउटा झोलामा प्याक गरिसकेकी थिइन्। उसको योजना थियो मंगलबारको रात सासू र नन्दको दुधमा निन्द्रा लाग्ने औषधि मिसाइदिने अनि राति 12 बजे सुन, नगद र कपडा बोकेर विक्रमसँग सहर भाग्ने।
त्यो रमेश त ओछ्यानबाट उठ्नै सक्दैन, बुढी र नन्द बेहोस हुन्छन्। म भागेको त भोलिपल्ट दिउँसो मात्रै थाहा पाउँछन्, त्यति बेलासम्म त हामी सहर पुगेर लुकिसक्छौँ,
सरिताले विक्रमलाई फोनमा भन्दै थिइन्। उसको यो पापी योजनाले एउटा असहाय श्रीमान, एउटी वृद्ध आमा र एउटी कलिलो नन्दको भविष्य खरानी बनाउँदै थियो। सरिताका गतिविधिहरू पछिल्ला केही दिनदेखि एकदमै रहस्यमय थिए। ऊ राति ढिलोसम्म फोनमा फुसफुस गर्थिन्, दराजमा लुगाफाटाहरू मिलाइराख्थिन्। नन्द विमला यस्ती केटी थिए जो उमेरले सानो भए पनि दिमागले निकै चनाको थिए। उसले भाउजूको बदलिएको हाउभाउ, दराजमा लुकाएर राखेको झोला र बारम्बार गाउँको चौतारीमा जाने बानीलाई गम्भीर रूपमा निहालिरहेकी थिइन्। सोमबारको रात रमेश दुखाइले कराइरहेको थियो, तर सरिता आफ्नो कोठामा चुकुल लगाएर फोनमा कुरा गर्दै थिइन्। विमला दाजुलाई पानी खुवाएर फर्कँदै गर्दा भाउजूको कोठाबाट मधुरो आवाज सुनि। कौतूहल थाम्न नसकेर विमला चुपचाप ढोकामा कान टाँसेर उभिन्।
भित्रबाट सरिताको आवाज आइरहेको थियो। हेलो विक्रम, मैले सबै 50 लाख झोलामा राखिसके, सुन पनि बट्टामा छ। भोलि राति खाना खाइसकेपछि म त्यो बुढी र त्यो विमलाको दुधमा निन्द्राको चक्की हालिदिन्छु। तिमी राति 11 बजे पल्लो घुम्तीमा बाइक लिएर आऊ है, म सुटुक्क निस्किन्छु अनि यो झन्झटबाट सधैँका लागि मुक्ति। यो कुरा सुन्न साथ विमलाको मुटु ढ्याङ्ग्रो जस्तै बज्न थाल्यो। उसको खुट्टा काप्यो। आफ्नै दाजुको रगत र पसिनाको कमाई, दाजुको क्षतिपूर्तिको पैसा बोकेर भाउजू परपुरुषसँग भाग्ने योजना बनाउँदैछ भन्ने सत्यले विमलालाई विक्षिप्त बनायो। विमला दौडिँदै आमाको कोठामा गइन्। पार्वती आमा माला जप्दै थिइन्। विमलाले रुँदै स्या स्या गर्दै सबै कुरा आमालाई सुनाइन्।
आमा, भाउजू त बोक्सी रहेछ, दाजुको पैसा र सुन बोकेर भोलि राति अर्कै केटासँग भाग्ने रे, हामीलाई विष हालेर मार्ने रे।
पार्वती आमाको अनुहारमा सुरुमा अविश्वास, त्यसपछि पीडा र अन्त्यमा एउटा भयंकर क्रोध छाएर आयो। जीवनभर शान्त रहेकी पार्वती आमाको आँखामा यस रात आगो बल्यो।
मेरो छोराको खुट्टा भाँचिएको छ, हिम्मत भाँचिएको छैन। त्यो चण्डालनीलाई म मेरो छोराको रगतको एक थोपा पनि लान दिन्न।
पार्वतीले अठोट गरिन्। आमा र छोरीले मिलेर मंगलबारको रातको लागि एउटा गोप्य योजना बनाए। मंगलबारको रात पनि आयो। गाउँ सुनसान थियो। सरिता निकै फुर्तिलो देखिन्थिन्। उसले खाना पकाइन् र सासू र नन्दलाई दुधको ग्लासमा सुटुक्क निन्द्रा लाग्ने औषधि मिसाई। आमा, दुध खानुस्। विमला, तिमी पनि खाऊ त। सरिताले निकै मायालु नाटक गरिन्। पार्वती र विमलाले पहिले नै सल्लाह गरिसकेका थिए। उनीहरूले दुध खाने नाटक गरे र बत्ती निभाएर सुतेको भान पारे। सरिताले चियो गर्दा दुवैजना घुर्दै सुतेको देखी। रातिको 11 बज्यो। सरिताले सुनले भरिएको बट्टा झोलामा हाली। 50 लाख रुपैयाँको गड्डी भएको ब्याग पिठ्युमा बोकी। एउटा हातमा टर्च लाइट लिएर सिल्कको साडीको सबको सम्हाल्दै ऊ ढोकाको चुकुल बिस्तारै खोल्न थाली। तर जतिखेर उसले मूल ढोका खोली, बाहिर पिँढीमा पार्वती आमा र विमला हातमा लट्ठी र खुकुरी लिएर उभिएका थिए। अँध्यारोमा पार्वती आमाको अनुहार दुर्गा माताको जस्तै भयंकर देखिन्थ्यो। सरिताको सातो गयो।
आमा, तपाईँहरू सुत्नु भएको थिएन?
ऊ धर्मराई।
त पापिनीले दिएको विष खाएर मरेको भए तँलाई मोज हुन्थ्यो होला नि, हैन?
पार्वती आमा बाघिनी झैं गर्जिन्। उनले अगाडि बढेर सरिताको हातबाट टर्च खोसिन्। विमलाले सरिताको कपालमा च्याप्प समातिन् र पिँढीमा पछारिन्।
तँलाई बोक्सी मेरो दाजुको पसिना बेचेर कुन पहिला पाल्न हिँडेकी? मेरो दाजुले रगत चुहाएर कमाएको सम्पत्ति लगेर भाग्छेस्?
हल्ला खल्ला सुनेर ओछ्यानबाट रमेश पनि घिस्रिँदै ढोकासम्म आइपुग्यो। आफ्नी श्रीमतीलाई झोला बोकेर भाग्न लागेको देख्दा उसको मन भताभुङ्ग भयो।
सरिता, तिमी यति धेरै गिर्छौ भन्ने कुरा मैले सोचेको पनि थिइनँ। मेरो शरीर अपाङ्ग भयो, तर तिम्रो त मन नै अपाङ्ग रहेछ।
रमेशको आँखाबाट भक्कानो फुट्यो। झै झगडाको आवाजले छिमेकीहरू पनि उठे। गाउँलेहरू जम्मा भए। जब गाउँलेहरूले सरिताको करतुत झोलाभित्र 50 लाख नगद र सुन देखे, सबैले सरितालाई थुक्न थाले। उता घुम्तीमा कुरेर बसेको विक्रम गाउँलेहरू उठेको चाल पाएपछि बाइक छोडेर जंगलको बाटो भाग्यो। पार्वती आमाले सरिताको घाँटीबाट सुनको सिक्री तानिन्, हातका चुरा फुकालिन्।
यो सुन मेरो छोराको पसिना हो, तँ जस्ती कुलङ्गारले यो लगाउने कुनै पनि अधिकार छैन।
गाउँका भद्र भलाद्मी बसेर राति नै फैसला गरे। सरितालाई रित्तो हात लगाएको एक सरो लुगामा गाउँबाट निकाला गरियो। रुँदै अनुहार लुकाउँदै सरिता रातको अँध्यारोमा हराइन्। भोलिपल्ट बिहानको घाम फेरि पार्वती आमाको आँगनमै झुल्कियो। हावामा एक प्रकारको शान्ति थियो। सुन र सम्पत्ति बचेको थियो, जसले रमेशको बाँकी जीवनको उपचार र हेरचाहमा मद्दत गर्ने थियो। विमलाले दाजुको अनुहार सफा गरिदिइन्। पार्वती आमाले तातो चिया ल्याएर रमेशको हातमा राखिदिइन्। रमेशले आमा र बहिनीको अनुहारमा हेर्यो। उसले बुझ्यो, बाहिरको सुन र सिल्कको साडी भन्दा आफ्नै रगतको नाता, आमाको माया र बहिनीको हेरचाह नै संसारको सबैभन्दा ठूलो सम्पत्ति हो। अपाङ्ग शरीर भए पनि रमेशको मनले आज एउटा नयाँ जीवन पाएको थियो।